अब अगाडिको दिनमा कसरी बढ्ने हो भने पानी परेको बेला छाता लिएर अगाडि बढ्ने, ज्यादै गरिब भयो भने टी सर्ट लाएर हाफ टी सर्ट लाएर अगाडि बढ्ने।
हजुर।
ए चिकन चिल्ली,
Chicken chilli.
ए राता मकै, के छ हालखबर, सन्चै हुनुहुन्छ?
ए राता मकै के छ हालखबर, सन्चै हुनुहुन्छ?
कुसकुर गरेको लट्यो, एकछिनपछि फेरि तिमीले त्यो ब्रेक फेलको चिकन चिल्ली पनि बोल भनिहाल्छ। अब म जन्मिदाखेरि एक्लै जन्मिया हो होइन, चार पाँचजना परिवारको एकैचोटि आमाले जन्माइदियो भने म एक्लै जन्मेँ।
हजुर।
दाल भात तरकारी, तरकारीमा मुला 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 मुला, ए मुला। भिजिट भिसामा हजुर भिजिट भिसामा, भुइँ छोडेर उड्ने हजुर पश्चिम दिशामा। रूपै मोहनी नारायण रूपै मोहनी, लर्के जोबान करके नजर घायल बनाउने।
दर्शकवृन्द नमस्कार, तपाईँ हेरिरहनु भएको छ नेपाल रैबार समय र खबर। मेरो नाम हो जीवन बानिया। दर्शकवृन्द, आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ किरण केसीजी। तपाईँलाई थाहा छ दाल भात तरकारी हल हलमा चलिरहेको छ चलचित्र। सायद यो चलचित्र तपाईँ पनि हेर्नु भएको छ होला। हामी आज यस विषयमा दाइसँग कुराकानी गर्नेछौँ अनि त्यति मात्र नभएर आउँदा दिनहरूमा अझ के कस्ता चलचित्रहरू आउनेछन्। उहाँ चाहिँ हास्य कलाकार हुनुहुन्छ। उहाँको जन्म विक्रम सम्वत 2014 साल असार 15 गते भएको थियो। ढिलो नगरिकन अब हामी उहाँलाई नै कार्यक्रममा जोड्नेवाला छौँ। दाइ, तपाईँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद। नेपाल रैबार हेरिन भएका अत्यन्त आदरणीय दर्शकहरूमा म हास्य कलाकार किरण केसीको नमस्कार।
हजुर हजुर।
भाइलाई पनि नमस्ते भाइ।
अनि दाइ, दाल भात तरकारी कस्तो भइरहेको छ? वैशाख 20 गतेबाट त रिलिज भयो, के छ?
दाल भात तरकारी अहिले सम्पूर्ण स्वदेश तथा विदेशका हलहरूमा चलिरहेछ, युद्ध स्तरमा चलिरहेछ, राम्रोसँग चलिरहेछ, दर्शकहरूको मिठो प्रतिक्रियाको साथ चलिरहेछ।
हजुर हजुर
अस्ति शनिबारको दिन चाहिँ एउटा आक्रामक तरिकाले नै एउटा व्यापार गर्यो। त्यसपछि अलिकति केही प्रतिशतहरू कम भयो आइतबार, सोमबार हिजो पनि, आज अस्ति मङ्गलबार पनि।
हजुर।
समग्र रूपबाट मेरो विचारले यो आइतबार, सोमबार, मङ्गलबारलाई हामी विक डेज भन्छौँ। यो विक डेजमा पनि 50% माथि अकुपाई हलहरूमा भएको छ।
तपाईँ विगतका दिनहरूमा जिरे खुर्सानी र त्यसै गरी ब्रेक फेल पनि खेल्नुभयो। हुन त तपाईँको बुवा अनि त्यसै गरी तपाईँको अरू अन्य परिवारका सदस्यहरू आर्मीतिर नै हुनुहुन्छ, फेरि तपाईँ एक्लै मात्र कसरी कलाकारितामा आउनुभयो?
अब म जन्मिदाखेरि एक्लै जन्मिया हो होइन, चार पाँचजना परिवारको एकैचोटि आमाले जन्माइदियो भने म एक्लै जन्मेँ।
हजुर
अनि अब मेरो बुद्धि व्यवहार, मेरो हाइट, मेरो अनुहार मेरो अरू दाइसँग मिल्दैन होइन, ब्लड मिल्ला, त्यो जिनहरू मिल्ला, अरू अरू मिल्दैन।
हजुर हजुर हजुर
त्यसले नमिल्ने भएको कारणले चाहिँ मलाई बच्चैदेखि साङ्गीतिक क्षेत्रहरू एकदमै मनपर्ने, मादल बजेको, ढोलक बजेको, हार्मोनियम बजेको, खैँजडी बजेको, झ्याली बजेको, यस्ता कुराहरू, तबला बजेको, यस्ता कुराहरू, बाँसुरी बजेको, यस्ता कुराहरूले असाध्यै मलाई तान्थ्यो र म खुसी हुन्थेँ।
हजुर हजुर
त्यही भएर होला म यो कला क्षेत्रमा आएको।
हजुर
त्यही भएर मेरो परिवारभन्दा म डिफ्रेन्ट भएको कारण चाहिँ त्यही हो।
हजुर
मेरो जिन, मेरो रगत, मेरो ब्लडमै त्यस्तो किसिमको भएर होला।
हजुर। अस्ति हामी माग्ने बुढा दाइकोमा जाँदाखेरि त्यहाँ राता मकै चोक पनि रहेछ, गाडीमा पनि राता मकै भनेर देखिरहेका हुन्छौँ।
हजुर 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 हजुर
त्यो लगायत विभिन्न स्थानहरूमा राता मकै भन्ने पोस्टर टाँगिएकै हुन्छ, हामी देखिरहेका नै पाउँछौँ।
हजुर।
यो पाइरहँदाखेरि तपाईँलाई कतिको खुसी लाग्छ दाइ, के छ?
अब कुरा सुन्नुहोस् न, त्यस्तो किसिमको सम्मानित, त्यस्तो किसिमको दर्शकहरूबाट स्याबासी, त्यस्तो किसिमको दर्शकहरूबाट चाहिँ एउटा चाहिँ अब चाहिँ मेरो विषयमा चाहिँ अब वकालत गर्नु, मेरो विषयमा चाहिँ एउटा के अरे समुदायले, एउटा वर्गले, एउटा स्थानहरूले चाहिँ आएर त्यो बाटोको नामाकरण गरिदिनु, अनि त्यहाँबाट चोक बनाइदिनु, प्रहरी पुलिसहरूले, रेस्टुरेन्टहरूले, उद्योगपति व्यापारीहरूले चाहिँ आफ्नो रेस्टुरेन्टको नामाकरण गरिदिनु गरेको सुन्दाखेरि जो कोहीले पनि खुसी हुन्छ, म त झन् म मेरै नामबाट भएका कुराहरू त्यो कुराबाट म ज्यादै खुसी हुन त स्वाभाविक कुरो, स्वाभाविक भएन।
हजुर हजुर। केही वर्ष अगाडि तपाईँले चितवनको कालिका एफएमबाट शताब्दीकै सबैभन्दा खतरा डायलग राता मकै, राता मकै यो यसको अवार्ड पनि पाउनुभयो।
ए राता मकै
त्यो पल कस्तो थियो दाइ, एकपटक सम्झिनुहोस्।
अब ए राता मकै भन्ने ठेको मेरो जेरे खोर्सानीबाट हो। जेरे खोर्सानी मैले 14-15 वर्ष मैले अनवरत रूपले काम गरेको थिएँ।
हजुर हजुर
त्यसको फलस्वरूप दर्शकहरूले, जनताहरूले मन पराइदिनु भयो।
हजुर
त्यसले गर्दाखेरि राता मकै चोक बन्यो, राता मकै गाडीमा लेख्यो, राता मकै एल्बम बन्यो, राता मकै रेस्टुरेन्ट बन्यो, राता मकै मासु पसल बन्यो, राता मकै पान पसल बन्यो, राता मकै किताब बने, राता मकै एल्बम बनाए।
हजुर हजुर हजुर
यी विभिन्न किसिमको भएको र शताब्दीको सबभन्दा बढी पपुलर डायलग भनेर मलाई एफएमले मलाई सम्मान पनि गर्यो।
हजुर।
खुसी हुने त्यो स्वाभाविक कुरो हो, म खुसी भएँ।
निर्माता पनि हुनुहुन्छ तपाईँ पछिल्लो समयमा। अबका दिनहरूमा हामी कस्तो चलचित्रहरू?
पछिल्लो समयमा होइन, मैले बनाएको आजभन्दा 20 वर्ष अगाडि तत्त सारेनी बेबिस बद्री, त्यसपछि जे भयो राम्रो भयो, अनि पोहोर साल शत्रु गते र अहिलेको पालि दाल भात तरकारी बनाएको छौँ हामीले।
हजुर, एकदमै त्यो पनि थियो। हजुर हजुर। अबको दिनहरूमा कसरी अगाडि बढ्नुहुन्छ अथवा कस्तो चलचित्रहरू आउँछ?
अब अगाडिको दिनमा कसरी बढ्ने हो भने पानी परेको बेला छाता लिएर अगाडि बढ्ने, ज्यादै गरिम भयो भने टी सर्ट लाएर, हाफ टी सर्ट लाएर अगाडि बढ्ने, मौसम अनुसारको समयले अगाडि बढ्ने।
हजुर हजुर हजुर
अब जाने भने यो कला क्षेत्र हो जानेको, यो कला विधा जानेको, यसैलाई अँगाल्ने, यसैलाई कहिले टेलिफिल्म मार्फत, कहिले एड मार्फत, कहिले स्टेज पर्फर्म मार्फत, कहिले अब ठुलो पर्दाको फिल्म मार्फत, यसरी नै दर्शक जनसमुदायहरू कला र संस्कृतिको विकास गरिरहने।
हजुर। तपाईँले निकै मिठो गीत पनि गाउनुभएको छ, त्यसमध्येको तपाईँलाई कुन गीत राम्रो लाग्छ र त्यही गीत हामी सुन्छौँ?
यताबाट मैले सुनाउनै पर्ने थियो।
एकदमै हाम्रो नेपाल रैबार अनलाइन हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूको लागि
दाल भात तरकारी, तरकारीमा मुला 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 मुला, ए मुला, दाल भात तरकारी, तरकारीमा मुला, आऊ हामी प्रेम गरौँ भयो ठुला ठुला, आऊ हामी प्रेम गरौँ भयो ठुला ठुला, भिजिट भिसामा हजुर भिजिट भिसामा, भुइँ छोडेर उड्ने हजुर पश्चिम दिशामा, भुइँ छोडेर उड्ने हजुर पश्चिम दिशामा। ए भाइ, यो दाल भात तरकारीको गाना।
एकदमै तपाईँ यो गीत जुन आएको थियो, यो भिजिट भिसामा भन्ने गीत, त्यो आइसकेपछि नै यसले निकै नै मार्केटमा तहल्का पिटिसकेको थियो। तपाईँ एउटा समाजसेवी पनि अर्थात् धर्मस दाईको कार्यक्रमहरूमा पनि तपाईँले हेल्प गर्नुभएको छ। तपाईँले नै बनाउनु भएका विभिन्न भवन र त्यसै गरी विभिन्न स्कुलका कोठाहरू पनि हामी देख्न सक्छौँ। तै त्यो जाँगर, त्यो जोस कहाँबाट आउँछ? तपाईँ एकदमै व्यस्त पनि भइरहने व्यक्ति।
अब जोस जाँगर चाहिँ कहाँबाट आउँछ भने त्यो मनबाट हो। म धेरै कुराहरू पोजिटिभ लिन्छु।
हजुर
पोजिटिभ लिइसकेपछि पोजिटिभ भाइब्रेसन मेरो शरीरभरि रगतहरूमा, हावाहरूमा, अक्सिजनहरूमा प्रवाह हुन्छ।
हजुर
अनि त्यसपछि असल काम, सबैको बहुहित काम, बहुजन काम गर्न मन पराउँछु। अनि त्यही भएर कहिले अब यो बाटो बनाउने, कहिले अहिले मेरो रातामके गेट भन्ने बनाएको छु मैले। आज अस्ति वैशाख 15 गते मैले श्रद्धेय दाजु मदन कृष्ण श्रेष्ठ र हरिवंशको हातबाट मैले र हाम्रो त्यहाँको मेयर साहबको हातबाट हामीले विमोचन गऱ्यौँ, के अरे उद्घाटन गऱ्यौँ।
हजुर हजुर
यस्तै शुभ कार्यहरू गर्न मन लाग्छ। हामीले पाटनको मा सातबाटे प्रहरी चौकी भवन पनि मैले बनाएँ, मेरो अध्यक्षतामा, हाम्रो सहकार्यमा हामीले बनायौँ। इमाडोलमा प्रहरी चौकी भवन बनायौँ मेरै सहकार्यमा, मेरै अध्यक्षतामा। हामीले बाटो बनायौँ, रातामके मार्ग, रातामके चोक, रातामके गेट, अनि स्कुल, कलेज, अनि त्यो के अरे मन्दिर, पार्टी, पौवा, क्रियाघर लगायतका थुप्रै चिजहरू गर्न मन लाग्छ मलाई समाजसेवीको लागि। अनि धुर्म सुन्तली फाउन्डेसनमा पनि मेरो बर्थडेको दिन मैले सहयोग गरेको छु, मुसर बस्तीमा सहयोग गरेको छु, गिरानचौरमा सहयोग गरेको छु, थुप्रै थुप्रै ठाउँहरूमा सहयोग गरेको छु।
हजुर
यस्तो समाजसेवी काममा सहयोग गर्न पाउँदा आफूलाई एकदमै भाग्यमानी र एकदमै रहर लाग्छ, एक पाइलो अगाडि सर्न मन लाग्छ मलाई।
हजुर। जीवन तपाईँलाई के हो जस्तो लाग्छ दाइ? कार्यक्रमको नाम हो जीवन कारङ्गारी।
अब जीवन एउटा के हो भने यो पृथ्वीमा जन्मिसकेपछि जीवन एउटा सङ्घर्ष हो है। संघर्ष नगरिकन जीवनले सार्थकता लिँदैन, पूर्णता पाउँदैन।
हजुर
जीवन त पाउनको लागि, जीवनभर बाँच्नको लागि र जीवनभर रहनको लागि मेहनत गर्नु पर्यो, सङ्घर्ष गर्नु पर्यो, पोजिटिभ विचार लिनु पर्यो, पोजिटिभ भाइबर लिनु पर्यो। होइन भने त आज मरेर गयो को को भोलि काहीँ केही मतलबै हुँदैन। त्यसले गर्दाखेरि त्यो पोजिटिभ भाइब्रेसन ल्याउनको लागि जीवनले धेरै ठुलो महत्त्व भूमिका खेलेको हुन्छ। जीवन एउटा सङ्घर्ष हो, जीवन एउटा मेहनत हो।
हुन त तपाईँ सम्पन्नशाली हुनुहुन्छ, मैले यसो भनिरहँदा सायद फरक नपर्ला, तर दाइ तपाईँ सम्पन्न भइरहँदा जस्तो अहिले 2014 सालमा तपाईँको जन्म भयो, यो स्टेपसम्म आउँदा एउटा देशकै चर्चित हास्य कलाकार बन्नुपर्दा कतिको सङ्घर्ष गर्न पर्यो विगतका दिनहरूमा, के थियो?
अब त्यत्तिकै यो तथास्तु सरकारले टिका लाएर ल त हिट भइस् भनेर भने होइन, मेहनत गर्न परिहाल्यो।
हजुर,
जस्तो तपाईँलाई अहिले तपाईँलाई मैले इन्टरभ्यू दिनेखेर पनि त मेरो 1 घन्टा त गयो त भने यो समय हो।
बढी केमा मेहनत गर्नु पर्यो? हजुर
यो कुरा मेरो विगतका वर्षमा मैले गरेका क्रियाकलापहरू, मैले मेरो योगदानहरू, मैले गरेका हिट फिल्महरू, मैले खेलेका हिट चलचित्रहरू, मैले गाएका गीतहरू दर्शक समक्ष पुर्याउनुको लागि तपाईँले मलाई आग्रह गर्नुभयो। मैले इन्टरभ्यू अब म अलिकति बढी नै भएको थियो, म अलिकति समय पनि मलाई थिएन, तैपनि तपाईँ एउटा अत्यन्तै राम्रो एउटा भाइ, मिठो बोली वचन बोल्ने र तपाईँ एउटा दृष्टिविहीन भएको कारणले पनि मैले तपाईँको आग्रह र अनुरोधलाई मैले नकार्न सकिनँ।
हजुर
भने यो पनि मेरो एउटा सङ्घर्षै हो, यो पनि एउटा मेहनतै हो।
हजुर
मैले यहाँ बोलिरहनु परेको छ होइन, अहिले कति मेरो फिल्म चलिरहेछ, मैले भएभरको नेपाल अधिराज्यभरिको विदेशको साराको रिपोर्ट लिनु बेलामा तपाईँलाई मैले इन्टरभ्यू दिइरहेको छु भने तपाईँ आफैले पनि बुझ्नुहोस्।
एकदम
मेहनत नगरिकन मेहनतको फल असारमा धान रोपेपछि बल्ल मङ्सिरमा खान पाइने हो नि त होइन, वैशाखमा मकै रोपेपछि भदौमा खान पाइने हो।
एकदमै। हजुर,
त्यसले गर्दाखेरि अब धैर्यता गर्नुपर्छ, मेहनत गर्नुपर्छ, गोलमेल गर्नु पर्यो, त्यसलाई मलजल गर्नु पर्यो, मायाले गर्नु पर्यो, मनदिउँ गर्नु पर्यो। त्यस्ता मायाले मनदिउँले र राम्रोसँग गोलमेल गरेका कुराहरू चाहिँ त्यसले राम्रो फल दिन्छ।
40वटा देशभन्दा बढी देशहरू 42 देश घुमिसक्नु भएको छ र त्यसै गरी 65 जिल्लाभन्दा अझ बढी हो है दाइ, अहिले त पुग्यो होला।
42 हो हो,
त्यति धेरै जिल्लाहरू र त्यति धेरै।
म पर्फर्मै गरेको यो अहिले जति नाम लिनुभयो 42वटा देशमा पनि म घुम्न गएको होइन, कार्यक्रमै गर्न गएको हो।
हजुर हजुर, एकदमै।
65 जिल्लामा पनि म घुम्न गएको होइन, कार्यक्रमै गर्न गएको।
हजुर, सबैभन्दा उत्कृष्ट ठाउँ तपाईँलाई कुन लाग्यो?
अब विदेशको हिसाबले हो भने अब मेरो नेपाल जति त प्यारो मलाई अरू कुनै देश लाग्नै सक्दैन, इम्पोसिबल। त्यो म मेरो देश नेपालभन्दा बढी प्यारो लाग्यो अरू देश भन्यो भने म सिधै मलाई बौला भन्दै हुन्छ होइन।
हजुर हजुर
मलाई मेरो स्वदेशै सबभन्दा बढी प्यारो लाग्यो।
हजुर
तर हाम्रो स्वदेशभन्दा सफा, हाम्रो स्वदेशभन्दा राम्रो सिस्टमले चलेका देशहरू धेरै छन्। त्यो अमेरिका, त्यो अमेरिकाको बाटो, त्यहाँको एउटा सिस्टममा देश चलेको देख्दाखेरि चाहिँ हाम्रो देश पनि त्यस्तै खालको सिस्टममा चलेदेखि तिनीहरूभन्दा अझ हामी सुन्दर, अझ बढी सुन्दर हुन्थ्यौँ जस्तो कहिलेकाहीँ लाग्छ। त्यो गर्नको लागि नेताहरूले गर्ने हो, प्लानरहरूले गर्ने हो, देशमा देश हाँकेर हिँड्ने मान्छेहरूले गर्ने काम हो।
हजुर
हामी त जनता हो, हामीले उनीहरूले जस्तो नियम कानुन बनाइदिए, जस्तो नीतिहरू बनाइदिए त्यसलाई फलो गरेर हिँड्ने हो होइन। जनताले पनि अलिकति त्यस्ता कुरालाई, नेगेटिभ कुराहरूलाई नराम्रो फ्यालिदिएर पोजिटिभ कुराहरूलाई लिएर मात्रै अगाडि गरिदिनु हो भने हाम्रो देश यो अहिले मैले नाम लिएका जापान, अस्ट्रेलिया, अमेरिका, क्यानाडा को दाँजोमा पुग्नलाई धेरै बेर लाग्दैन।
हजुर
मान्छे भनेको आशावादी हुनुपर्छ। हाम्रो देश एक दिन तिनीहरूको देशभन्दा पनि राम्रो हुन्छ।
हजुर। तपाईँको सोच यति धेरै राम्रो छ, राजनीतितिर कतिको लगाव छ दाइ, के छ?
म राजनीतिकतिर चाहिँ मेरो इन्ट्रेस्ट छैन, तर राजनीतिकतिर चाहिँ हरेक दिन अपडेट छु म। मैले जानकारी लिनै पर्छ राजनीतिको, किनभने मैले हास्य व्यङ्ग्य भएको नाताले मैले देशमा घटेका विकृति, विसङ्गति, कुरीति, कोसकसार, नेताहरूले गरेका क्रियाकलाप, उद्योगपति व्यापारीहरूले गरेका क्रियाकलापहरूलाई चाहिँ मैले नजिकबाट अँगाल्नुपर्छ। त्यो नजिकबाट मैले अँगालेन भने मैले व्यङ्ग्य गर्न सक्दिनँ। राम्रोलाई स्याबासी र नराम्रोलाई हामीले चाहिँ व्यङ्ग्य गर्नुपर्छ।
अँगाल्दा अँगाल्दै तपाईँ राजनीतितिर त्यसो भए जानुहुन्न,
म राजनीतितिर लाग्दैन, मेरो पेसै होइन, जसले जे जानेको छ त्यही काम गर्नुपर्छ।
तर पनि धेरै कलाकारहरू छिरेका छन् त राजनीति।
त्यो राजनीतिक अरू छिरेका कलाकारलाई अहिले मैले सोधे जस्तै गरेर प्रश्न सोध्नु होला, अनि उहाँहरूबाट तपाईँले अझ राम्रो तरिकाले जवाब पाउनुहुनेछ।
एकदमै। अनि दाइ जस्तै कि 125वटा भन्दा धेरै चलचित्रहरू बनाइसक्नु भएको छ, हजुर सरी खेलेको हुनुहुन्छ, जीवन त लाग्छ कि लाग्दैन ती चलचित्रहरू?
बनाएको होइन, खेलेको।
जस्तै
जस्तो कालजयी चलचित्रहरू छन् मैले खेलेकाहरू, जस्तो 15 गते महले बनाएको 15 गते, दसैँ, चिरञ्जीवी, लालपूर्जा, कान्तिपुर, ओहो, बोसे आन्ध्रै भणिको विज्ञापन नाटकहरू, यो तपाईँको भोलि पर्सि तपाईँको छोरा नातिले हेर्दाखेरि पनि सार्थकता, जीवन्तता र यथार्थवादी चलचित्रको रूपमा, टेलिफिल्मको रूपमा तपाईँले पाउनुहुनेछ।
तर अहिलेको युवा पिँढीमा त्यो छैन। एउटा दुईटा चलचित्र बनायो, रातारात भाइरल भयो, त्यसको 2-3 दिनपछि सिधै एकैचोटि तल झऱ्यो, त्यो छ चलन, के भन्नुहुन्छ?
अब त्यो त हामीले भन्ने कुरै होइन नि, हामीले गर्ने कर्म गर्ने हो, हामीले मेहनत गर्ने हो, कर्म गर्ने हो। हामीले मेहनत र कर्म गर्न चाहिँ
होइन, एउटा अग्रज भएको नाताले गर्दा प्रतिक्रिया के दिनुहुन्छ?
अब अलिकति सिनियर, अलिकति बुढो पाको र अलिकति धेरै बढी यो चिजमा अनुभव भएको नाताले चाहिँ के गर्छौँ भने त्यस्ता कालजयी चिजहरू आफूले गरेको काम के हो, कस्तो खालको काममा मैले अभिनय गर्दैछु, कस्तो खालको गीतमा मैले नाच्दैछु, मैले कस्तो खालको फिल्ममा मैले खेल्दैछु भन्ने कुरो त्यो निर्णय गर्ने काम स्वयं आफैमा निर्णय के अरे हुन्छ होइन, निर्णय लिन सक्ने हुनु पर्यो। त्यस्तो भयो भने कालजयी र ऐतिहासिक भरे दोस्रो पुस्ता तेस्रो पुस्ताका पिँढीहरूले पनि सम्झिने खालको चाहिँ हुनु सम्झिनुहुन्छ होला। त्यस्तो भयो भने त्यो गर्नको लागि छनौट राम्रो हुनु पर्यो।
एकदमै। अब हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ र एउटा मिठो गीत सुन्छौँ र यसपछि हामी बिदा माग्छौँ।
गीत मैले गाइदिनु पर्ने।
हजुर,
रूपै मोहनी नारायण रूपै मोहनी, रूपै मोहनी नारायण रूपै मोहनी, लर्के जोबन करके नजर घायल बनाउने, लर्के जोबन करके नजर घायल बनाउने, होसै उडाउने नारायण होसै उडाउने, होसै उडाउने नारायण होसै उडाउने, कति मिठो बोलेर हो माया लगाउने, कति मिठो बोलेर हो माया लगाउने, रूपै मोहनी नारायण रूपै मोहनी, रूपै मोहनी नारायण रूपै मोहनी, लर्के जोबन करके नजर घायल बनाउने, लर्के जोबन करके नजर घायल बनाउने। धन्यवाद भाइ।
मैले अघि नै पनि उद्घोष गरिसकेको छु, यो राता मकै डायलग निकै नै चर्चित छ, एकपटक त्यही बोलिदिनुहोस् न जो तपाईँ।
ए राता मकै के छ हाल सन्चै हुनुहुन्छ? अहिले मैले बोलेका, मैले दिएका इन्टरभ्यू, मैले गाएका गीतहरू कस्तो लाग्यो त हजुरहरूलाई? राम्रो छ भने राम्रो भनिदिनु होला, यस्तो गरिदिनु होला, नराम्रो छ भने डिसलाइक गरिदिनु होला। यो डिसलाइकलाई मैले जीवनको अमूल्य प्रसादको रूपमा स्वीकारेर आउँदा दिनहरूमा परिमार्जित र परिष्कृत गर्दै लिएर जानेछु है। कुसकुर गरेको ल त्यो एकछिनपछि फेरि तिमीले त्यो ब्रेक फेलको चिकन चिल्ली पनि बोल भनिहाल्छ, त्यो तिमीले भन्नुभन्दा पहिले म आफै बाटो भइदियो। ल सबभन्दा पहिले यो हाम्रो यो दृष्टिबिन भाइले चाहिँ मलाई त्यो रातो मकैलाई इन्टरभ्यू लिएको छ है। त्यो इन्टरभ्यू एकदमै राम्रो हुनुपर्छ जस्तो मलाई भित्री मनले लागेको छ। त्यो मैले दिएको त्यो इन्टरभ्यू एकदमै राम्रो छ, एकदमै मिठो लाग्यो भने चाहिँ तपाईँले त्यो यो हेरेर सब्सक्राइबर पनि गरिदिनु होला, लाइक पनि गरिदिनु होला, अनि राम्रो छ भने राम्रो भनेर कमेन्ट पनि गरिदिनु होला, नराम्रो छ भने नराम्रो छैन ल तिम्रो राम्रो छैन भनेर तपाईँले कमेन्ट पनि गरिदिनु होला है त। ल जो जो ल बा नमस्ते, बाई बाई। ए चिकन चिल्ली ल।
दाइ, यो त हाँसो त नेपालकै नभए विश्वकै सबैभन्दा खतरा हाँसो, ठुलो हाँसो एकदमै। दाइ, अब हामी कार्यक्रमको अन्त्यमा छौँ। मैले सोध्न भुलेका र त्यसै गरी तपाईँले भन्नै पर्ने कुरा केही छन् भने कार्यक्रमको अन्त्यमा राख्न सक्नुहुन्छ।
अब सबभन्दा पहिले मलाई हाम्रो दृष्टिबिन भाइले मलाई मेरो जीवनमै मेरो पहिलोपटक मलाई अन्तर्वार्ता मैले धेरै मोटो मान्छेसँग पनि लिएँ, पातलो मान्छेसँग पनि लिएँ, लेडिजसँग पनि लिएँ, लेडिजको दिदीसँग पनि लिएँ, बहिनीसँग पनि लिएँ, नातिनी सरको मान्छेसँग पनि लिएँ, तर कहिले पनि यस्तो दृष्टिबिन भाइहरूसँग चाहिँ मैले लिएको थिइनँ। आज मलाई जीवनको एउटा मैले कहिलेकाहीँ मेरो बायोग्राफी मैले लेखेँ भने मैले जीवनका धेरै उतार चढाव म इन्टरभ्यूमा, रात बिहानका इन्टरभ्यूमा, राम्रा नराम्रा इन्टरभ्यूमा मैले धेरै पटक मेरो आफ्नो अभिव्यक्तिहरू प्रस्तुत गर्ने शुभ अवसर पाएको छु। तर यो चाहिँ मेरो लाइफकै पहिलो पनि एउटा रेकर्ड रहनेछ, मेरो दस्तावेज रहनेछ। मेरो जीवनमा मैले बायोग्राफी लेखेँ भने मैले दृष्टिविहीन भाइसँग पनि अन्तर्वार्ता लेखेको छु भनेर भाइको नाम मैले लिनै पर्ने हुन्छ। यदि लिन भने मैले गल्ती गरे हुन्छ।
एकदमै कार्यक्रममा समय दिनुभयो। आज तपाईँ एकदमै नै व्यस्त हुनुहुन्छ, किनभने मदन कृष्ण दाईको आज जन्मदिन पनि रहेको छ। त्यसको बावजुद पनि नेपाल रैबारलाई समय उपलब्ध गराइदिनु भयो। धन्यवाद तपाईँलाई।
ल thank you भाइ, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। तपाईँले आफ्नो अमूल्य समय लिएर तपाईँको आफ्नो च्यानल मार्फत मेरा अभिव्यक्तिहरू प्रवाह गरिदिनुको लागि। एक त तपाईँ आफै अस्वस्थ हुनुहुन्छ, आँखा देख्नुहुन्न, तैपनि यस्तो अप्ठ्यारो महसुस हुँदाहुँदै पनि तपाईँले आएर मेरो यो अभिव्यक्तिहरू ल्याइदिएर जनमानसमा पुर्याइदिएकोमा स्पेसल तपाईँ र तपाईँको यो युट्युब अनलाइन र तपाईँको हाम्रो भाइ क्यामेराम्यान भाइलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। एकचोटि यो हेरिदिएर सब्सक्राइबर गरेर लाइक गरिदिएर कमेन्ट गरिदिनु होला। Thank you. जय दाल भात तरकारी।
जय दाल भात तरकारी।
Thank you.
दर्शकबिन, आजको कार्यक्रममा हामीसँग हुनुहुन्थ्यो हास्य कलाकार किरण केसी अर्थात् राता मकै। तपाईँलाई कार्यक्रम कस्तो लाग्यो तपाईँ लाइक कमेन्ट सेयर गर्न सक्नुहुन्छ भन्दै म जीवन बानिया बिदा भए। नमस्कार।